छ नि लाइमे ढाका रहेछ साथीहरू यो, तर राम्रो के यसको। फेरि बाउ र म फेरि एउटै एकै नाच्छ छौँ कि मन परेन भने त।
ल्याएर यसो बिहा बटुल्नु चाहिन्छ।
हामी चाहिँ चटपटे खान आँटेको खाजा आज चाहिँ घरमा किन्न जानेछौँ। तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेवा फर्स्ट सुरुमा सबैजनालाई। अनि हामी चाहिँ आज बाउ छोरी बजार जान आँटेको नि त। अरू बेला साथीलाई देख्नुहुन्छ नि, आज चाहिँ बाबालाई देख्नुहुँदैछ। अब हाम्रो बाउलाई हिरो हुने अरे क्या, तन्देरी हुने अरे, त्यही भएर अनि यहाँ सपिङ गर्नु लगेको। मलाई त्यस्तो सपिङ चाहिँ होइन, अब हाम्रो राईहरूको त बिहातिर उयसतिर चाहिन्छ नि त, धिजुराहरू त्यस्तोहरू के के चाहिन्छ नि त, धुतो राख्नै पर्छ नि त। अनि त्यसको लागि तिनीहरू अनि ढाका टोपी चाहियो अरे, अनि तिनीहरू अरू अरूको लागि चाहिएको, अनि साकेला पनि पर्सन आउन आँट्यो नि त, अनि त्यसको लागि अनि बाउको लागि सपिङमा जान आँटेको। सपिङ के भन्नु, सपिङ त होइन, नर्मल कलर म्याचिङ म्याचिङ भएको छ। म पनि स्काई, बाबा पनि स्काई क्या, त्यस्तो उयो छैन, सेम म्याचिङ। घाम लागेर यस्तो तनाव छ, त्यही भएर सिटी सर्भिसमा चढ्नै पर्यो। साह्रो दिउँसो बिहान चाहिँ हुँदैन, हल्का दिउँसो दिउँसो, तर घरमै रुखपाततिर बसिराख्नेलाई त त्यति साह्रो हुँदैन।
बोट बिरुवाको फेदमा बस्दा त शीतलै।
हाम्रोतिर चाहिँ त हल्का रुख बिरुवा छ, त्यति साह्रो गर्मी हुँदैन।
कहाँनिर हो? उतापट्टि।
हाम्रो त यहीँ उतापट्टि।
हाम्रो त यो बिचमा हो, फेरि एउटा बोट बिरुवा पनि छैन।
साथीहरू हामी चाहिँ सेकुवा कर्नरतिर आइसकेको छौँ। एमएच। हामी चाहिँ बजार पनि आइसक्यौँ।
राक्षस त राक्षसै हो।
राक्षसै हो नि। यो मासु नखानु चाहिँ यो पहिलेदेखि खाएर आइयो।
साथीहरू हामी चाहिँ यहाँ के अरे भान्चोक आइसकेको छौँ त, बस स्ट्यान्ड अगाडि। यहाँ चाहिँ तल हेर्नु न खरबुजा निस्केको। खरबुजाको त सिजन त होइन, त्यही पनि ठिकै छ। ठिकै अहिले खरबुजा निस्केको छ नि साथीहरू, तर खरबुजाको त्यति सिजन चाहिँ होइन क्या अहिले। यहाँको कसको वाइफाई रहेछ उयो साहब। तपाईँको चाहिँ त्यो उयो हुन्छ नि के अरे ढाका टोपीहरू चाहिँ परतिर पाउँछ नि त, उता के अरे खाजा घरतिर यता पाउँछ। अनि यहाँ त्यही चाहिँ डाइरेक्ट उतै गएको, अनि गइसकेर मात्रै यता आउनु। यो लाइनतिर हो क्या साथीहरू, यतातिर चाहिँ सब पाइन्छ क्या कल्चर ड्रेसहरू। अनि
यहाँ हो कहाँ अलिक राम्रो टोपी छ।
जुन मन पऱ्यो भने ठिकै गर्नु नि त। कस्तोमा खोजेको तपाईँले?
होइन, अहिले भर्खर
बाबालाई अलिक मन पर्दैन, चाम्चुरा मन पर्दैन है, अलिक मतलब हुन्छ नि अलिक राम्रो खाले मात्रै मनपर्छ।
अलिक राम्रो खालेमा हेरेको, तर अलिक उँभो खालेमा हेरेको नि। यो त यहाँ स्याम्पल राख्ने भएर छु
अनि त्यो त होइन है, अलिक त्यस्तो त
हातको बुनेको हो।
होइन, त्यो होइन, त्यस्तोहरू होइन,
होइन। कस्तोमा हेरेको भन्नु त उहाँहरूले निकाल्नु।
उज्यालो उज्यालो कलरमा हेरेको कि।
ल यहाँ डिजाइन जुन लिनु न त,
यस्तोमा राम्रो रहेछ त है यो पनि।
ए यो त राम्रो छैन,
राम्रो डिजाइन हो,
कस्तोमा चाहिँ खोजेको भन्नु त?
यो राम्रो डिजाइन छ हो।
हाम्रो बाउलाई फेरि म जस्तै छ लुगा उयस्तोतिर, आफूलाई पर्फेक्ट हुन्छ जे चिज पनि।
हेर्नु नि, राम्रो राम्रो डिजाइन छ।
त्यो त बुढा बुढाहरूलाई हामी जस्तो
हेर्नु न, तपाईँको त हुन्छ यो डिजाइन सब, तपाईँको यो सब सुहाउँछ, यो सुहाउँछ यो।
पसिना हेर्नु यस्तो आइसकेर पसिना आइसकेको म त गर्मीले गर्दा के। यो बाबाले खोजेको यहाँ रहेछ है। यो चाहिँ उयसको सुनखरीको, यो
आउनु त दाजु।
अलिक अलिक उज्यालो उज्यालो कलरमा हेर्नु तपाईँ हजुर आफ्नो कलरमा
चाहिँ सुनखरीको हो कि साथीहरू। हामी यस्तोमा लाउँछौँ क्या। यो चाहिँ अलिक ठुल्ठुलो उयसहरूले। यो हेर्नु न उयो, यिनीहरूको प्राइस चाहिँ कसरी छ आन्टी?
अहिले हातमा हिरोको आधारमा हेरौँ न।
आन्टी यिनीहरूको प्राइस चाहिँ कसरी छ?
हजुर, त्यसको 15,000 छ नानी, 7,000 12
15,000। के मतलब यो ओरिजिनल हो कि
यो चाहिँ के चाँदी के
सिक्का पैसा।
सिक्का पैसा?
सिक्का त सिक्का चार आनी कि आठ आनी हो यो?
यो 1 रुपियाँको।
1 रुपियाँको हो।
हजुर
यो हाम्रो गिल्टी हो नि पहिलाकै, राम्रो हुन्छ यो गिल्टीको प्रायः जसो राम्रै।
हजुर, पहिलाको यो 45 सालको हो।
मलाई मेरोमा पनि छँदैछ कि एउटा रेजी चाहिँ पुग्छ, तर चारानीमा छ।
ए चारआना हरायो नि दाजु, त्यो 25 पैसा ठुलोमा होइन त, कि सानो त?
होइन होइन, यो यस्तै यो गिल्टीबाट 1 रुपियाँ, त्यहाँबाट 8 आनी, त्यहाँबाट 4 आनी हुन्छ नि।
त्यही त हो, त्यत्रो।
हो, त्यो खालमा चाहिँ म अलिक गएको कति राम्रो।
हजुर हजुर, त्यही त चारआना त्यो 25 पैसा थियो कि पातलो हल्का।
होइन होइन होइन, यस्तो गिल्टीमै, यो पनि गिल्टी हो नि त।
ए अर्कोमा गिल्टीमा। हजुर
तर यो यिनीहरू चाहिँ तपाईँको जत्तिकै जे गरे पनि यो कुहिलिँदैन, यो जातै चमडा राम्रो पनि राम्रो।
त्यो त
साथीहरू हेर्नु न, यो चाहिँ फुल सेट हो आन्टी।
हजुर हजुर हजुर, फुल सेट।
के के हो, कसरी यिनीहरू फुल सेटको चाहिँ?
यो हेरी हेरी छ बहिनी, अब नर्मलवाला थोरै पिसमा पनि छ, 500 देखिको माथि लिएर।
मतलब यो फुल सेट चाहिँ यो त एउटा सेम त हो नि होइन, यो दुइटा त त्यही त सेम सेम हो, तर निकाल्नु चाहिँ हुन्छ।
होइन होइन, यो त दुईवटा दुईवटा।
यो आफैले छानेर लाँदा पनि भयो।
ए ए ए
सेटको अब 2500 2800 सम्म पनि छ।
अलिक महँगो महँगो क्वालिटीको चाहिँ कुन चाहिँमा छ यो टोपीहरूमा? डिजाइनमा हेर्नु त, राम्रो राम्रो डिजाइन क्वालिटीहरूमा।
टोपी टोपी दाजु
ननिकाल्नु न, उहाँले निकालिहाल्नुहुन्छ त।
निकाल्नु।
यो पनि ठिक त ठिकै हो
यो छ दाजु, यो 4500, 5000।
यिनीहरू है।
हजुर,
त्यो त हद्दे बुट्टेदार भयो नि त हौ यो त नि।
अलिकति हामीहरूलाई
जति धेरै मसिनो बुट्टा त्यति महँगो। फेरि यो चाहिँ एङ्कर धागो हो कि, धागो राम्रो हो यो, अलिक महँगो पर्छ नि त यो धागो।
यो चाहिँ फेरि बुट्टा त राम्रो लाग्यो, तर अलिक हाम्रो उमेरसँग अलिकति दाँजो मिलेन यो चाहिँ।
तपाईँले चाहिँ कस्तो दाजो दाजो भनिरहेको, अन्त गाह्रो पर्छ।
यस्तो यिनीहरू लानु न दाजु, 1500 एक वटाको कि यसमा छ त।
म
यो फाल्टै बुट्टा भयो, यो फाल्टै बुट्टा होइन। तपाईँले यो अघि हेर्नुभएको यो पनि फाल्टै बुट्टा हो।
टाढोबाट चाहिँ यो त राम्रो देखेँ कि नजिकमा।
ढाका टोपी त दाजु त टाढैबाट हेर्ने हो नि त, एकचोटि टाउकोमा लगाएर ऐनामा हेर्नु त। ढाका टोपी त प्रायः
छैन हौ, त्यति नै हो। अँ एकचोटि त बिचको निकाल्नु त बाबा, सब मिला बिगारिसक्यौँ हो हामीले त।
हुन्छ, ठिकै छ। त्यो बिच्चाको त सस्तो नानी, त्यो त मेसिनको हो नि त, त्यो त 250को।
हो ए होस्, छोडिदिउँ बाबा, त्यो नि ल्याउनु त। यो साइनिङ हाल्नु
यो चाहिँ हातले बुनेकैहरू हो नि त,
हाम्रो पनि घरमा घरको हाम्रो माउले चाहिँ खालि ढाका टोपी बुन्छ कि, तर अहिले चाहिँ आँखाले गर्दा छोडिदियो।
ए उहाँलाई थाहा हुन्छ यो कति पर्दो रहेछ भन्ने कुरा
यो टोपी बुन्दा नि उसको आँखा टिपेर अहिले यिनीहरू कुनै सियोमा धागो पनि छिराउन सक्दैन यो अहिले।
हो नि।
लाउनु त एकचोटि कस्तो देखिन्छ, राम्रो लाग्यो मलाई यो चाहिँ।
लाएर नि तपाईँले त्यो त राम्रो छ, अहिलेको नयाँ
मैले त अलिक उज्यालो उज्यालै कलर चाहिँ हेर्नु हेऱ्यो, तर उज्यालो कलर चाहिँ कति परायो चाहिँ
फेरि बाउको र मेरो चाहिँ यस्तो राम्रो सुहाउने रहेछ त।
आउँछ नि।
ऐनामा हेर्नु त
उयो ऐना छ दाजु, उयो हेर्नु त।
फेरि बाउ र म फेरि एउटै एकै नाच छौँ कि मन परेन भने त खोजेको खोजे।
टाउकोभन्दा अलिक ठुलो टोपी भयो के हो?
होइन ठिकै छ त, यतिको ठिकै, त्यस्तो टाइट पनि राम्रो सुहाउँदैन नि त।
सुहाउँदैन के सुहाउँदैन।
होइन गरेको नि सहिहाल्छ नि लाएपछि त जस्तो पनि। साथीहरू हेर्नु न, ढाका टोपी टलक्का गीत आएन मलाई,
मा तपाईँको अलिक सानो साइजमा हेरौँ न, यो अलिकति मेरो टाउकोभन्दा ठुलो जस्तो लाग्यो, कपडा पोसी त्यो यो हो, होइन होला, होइन।
टलक्क टल्कियो।
त्यसमा त त्यही एउटा मात्रै रहेछ हौ दाजु।
तेह्रथुमे ढाका रहेछ साथीहरू यो, र राम्रो क्या यसको।
यो एउटा सिम्पल अलिकति बाहिर यसो राखेर हजुर अलिक रङ ठिकै हो।
टोपीहरू न साथीहरू, टोपीहरू सिलम साकमाहरू कति राम्रो, सिलम साकमा चाहिँ यिनीहरू।
यो चाहिँ मन परेन दाजु, यो पनि उज्यालो छ त।
हजुर होइन,
यो त त्यही एकै पिस रहेछ।
तर त्यस्तो उयो छैन क्या यो बाबा, त्यस्तो ठुलो पनि
यो भित्रको कपडा उयो हो नि त, कटन, घट्नु पनि सक्छ क्या।
अलिकति अलिकति टाउको सक्दैन, टाउको
धुँदाखेरि टोपीहरू अलिक बिस्तारै
घट्छ।
त्यस्तो उयो पनि देखेको छैन क्या तपाईँलाई, त्यस्तो ठुलो पनि देखेको छैन।
ठिक्क भएको छ यतिको त।
निधार तपाईँको टाउको ठुलो छ नि त, ठिकै छ क्या,
अलिक
राम्रै ह्यान्डसम देखेको छ हौ, ह्यान्डसमै।
यो चाहिँ दौरा सुरुवालसँग मिलेन भने त
तपाईँको दौरा सुरुवाल पनि त्यस्तो छैन नि त, ओभर साइजमै छ नि त, त्यही भएर राम्रै सुहाउँछ क्या यसले,
राम्रो देखेको छ।
सक्छ के
धुँदाखेरि ठिक्क हुन्छ, फेरि धेरै टाइट लानुभयो भने धुँदा फेरि घट्यो भने अनि हुँदैन नि त।
होइन साथीहरू, सकोलाई सक्यो भन्नुपर्छ, नसकोलाई नसक्यो भन्ने हो क्या।
माथिबाट ढाका टोपीहरू हेर्दै हिँडेको। अस्ति एकचोटि चाहिँ खोइ कुन दोकानमा साह्रै मन परेको थियो, त्यही नि कता हो एउटै टोपी चाहिँ।
राम्रै छ त
यसको दामहरू चाहिँ कति कति राख्नुभयो अब?
1500 दाजु।
अलिक ठिक्क मिल्दो भन्नुहोस् न, यिनीहरू पनि लाने कि यिनीहरूमा पनि लाने
हजुर,
चाहिँ किन।
त्यो हो।
त्यो 2200, अर्को 2000, यो 2000।
सब सेट हेर्नु थाल्यो भने त यहाँ त पैसा त जान्छ। कति
राईको सेट निकै पर्छ दाम।
कस्तोमा लाने हेर्नु है बाउ। यिनीहरू धामीहरूले लाउने हो।
यो दुम्सी काँडाको
यिनीहरू चाहिँ धामीहरूले लाउने हो, तर हामीले लाउँदा पनि हुन्छ, प्रायः बेसी चाहिँ धामीहरूले लाउँछ क्या यो चाहिँ। प्राइस हो यसको त कति हेभी पनि रहेछ, महँगो।
यो खाले ओरिजिनल हो नि त। यो लतार खुइलिँदैन, खुइले पनि अलिक अँधेरो कलर चाहिँ हुन्छ, त्यो फोहोर मैला लागेको जस्तो अँधेरो चाहिँ हुन्छ, तर बनाएको चाहिँ छैन।
त्यो त हजुर,
त्यो चाँदी पनि कति लाग्छ।
सिक्का पैसा चाहिँ रहेछ तपाईँसित।
हजुर, यस्तो पहिला पहिलाको मभन्दा जेठो धेरै अगाडि अगाडिको
यो त अनि कति साले छ? 35-36 को यहीँ छ त दाजु, हेर्नु धेरै पुरानो नि, हामीभन्दा अब पुरानो पुरानो।
म। हजुर, अनि मै 35 साले हो।
30 सालको यो, 23 33 सालको, 30 32 33 सालको
अनि त्योभन्दा पछाडि त खासै पनि यो पैसाहरू काटिएन पनि बनेन पनि होला।
लानु न
यो एकचोटि हेरौँ न अब कस्तो कस्तोहरूमा कतिमा छ यो कस्तो।
छान्नु न।
ए तपाईँले स्याम्पल फाल्टै राख्नु भएको छ।
हजुर, त्यो चाहिँ सेट बनाएर राखेको हो।
ए साथीहरू,
अब छान्नु न, यो कुन कुन लानुहुन्छ त्यही अनुसारले।
मतलब यति नै लाने कि हेर्नु है, यिनीहरू पनि हो है, अनि यो पनि हो, तर महँगो पर्छ क्या यो, धेरै लानु धेरै आवश्यकता पनि छैन क्या बाबा। हामी अब औँसी पूर्णिमा एकचोटि
धेरै नलाने पनि यसको मेन कुरो चाहिँ हामीले लगिसकेपछि कस्तो हुन्छ भने नि, यसको अर्थ पनि बुझाउन सक्नुपर्छ मान्छेलाई।
हेर्नु त।
के हो यो तिमीले त लाउँदा लायो, यो के हो भन्यो भने यसको अर्थ बुझाउन सकेन भने यसको
हो नि, हो नि दाजु।
को कुन लाने भन्नु त?
हाम्रो चाहिँ अनिवार्य बिहा बटुलामा यही हुन्छ।
हजुर, हो, त्यति तिनवटा लाँदा पनि ठिक्क हुन्छ दाजु।
कति हो यसो तिनवटाको प्राइस चाहिँ?
त्यसको
हजुर
तपाईँलाई 700 हुन्छ।
700 तिनवटाको अरे?
हजुर,
ठिकै हो, ठिकै हो।
अलिक ठिक्क मिलाउनु छ। यो टोपीहरू पनि, टोपी पनि लान्छु। यो
700।
यो चाहिँ के हो र? ए यो सानो
यस्तोहरूमा त कति प्रकारले त यहीँ बिर्कोबाट ठ्याक्कै बनाएको पनि यहाँ देखि।
त्यस्तो पनि छ
यो चाहिँ, यो पनि अहिले बाबा आएको छ चल्तीमा।
त्योबाट यसरी।
यो चाहिँ अलिक ठुलोमा बनाएको छ नि त।
हजुर,
यो त जति सानो त्यति मलाई चाहिँ सानो राम्रो लाग्दैन।
सानो सानो अहिले आउनु छोड्यो नि दाजु, ठुल्ठुलोहरू छ क्या प्रायः मसँग।
हजुर, सानोमा चाहिँ
त्यही भएर
यस्तो यो अझै सानोमा भएदेखि अझ राम्रो।
यो हेर्नु त,
यो त ठुलो भयो।
ठुल्ठुलो मात्रै छ दाजु।
हुन्छ त, त्यतिको ठिकै छ त,
यो चाहिँ भोलि पर्सि यसरी छेडेर आफूले बनाउँदा त फुट्नु त फुट्छ होला है। यो कस्तो चिन्दो?
फुटिहाल्छ नि।
यो त फुट्नु चाहिँ फुट्छ दाजु, अब निकै दह्रो गरी किच्यो भने, नत्र त हतपति फुट्दैन।
हजुर
हाम्रो अब गाउँमा फलेको जतिको कमलो चाहिँ हुँदैन, अलिक दह्रै हुन्छ।
हजुर,
छ होइन, यो पनि छ बजाउने, अनि एक्स्ट्रा त यही हो यति।
त्यो मुर्चुङ्गाको टोपी लायो
अनि यो अहिले आएको चाहिँ
फुट्छ
यो त हामीले गोठालामा खुब बुन्थ्यौँ है। यो त सारा तको बुन्थ्यौँ यो त, सारा गाई गोठालामा।
पहिला पहिला त्यही त दाजु। हजुर, अहिले
कुकुर लाने यति नै कि यति?
अहिले चाहिँ यति लाने। यो यसको अर्थ बुझाउन सक्नु पऱ्यो, लगाएर मात्रै भयो। कटुवा यो के मुसुङ्गा।
अहिले त फेसनमा दाजु, अब कसले के लायो त्यही अनुसारको।
हजुर,
यो चाहिँ कसरी हो एउटालाई मात्रै? यो चाहिँ
त्यो 450 को नि।
ओ कति महँगो महँगो
यसलाई चाहिँ खास गरी के भन्छ यहाँ?
यसलाई दिजुरी होइन, ए पिजुरी, अनि यसलाई चाहिँ दिजुरी, ए धजुरी।
पेचुरी, पेचुरी, धजुरी, अनि उता चिन्डो वाबु
यसले चाहिँ आफ्नो आयुहरूलाई उयो गर्ने, रोग कष्टबाट हटाउने हो क्या साथी।
यतिले नै पनि म यसको चाहिँ मिल्छ होला होइन यसलाई?
650 गरिदिन्छु ल दाजु त्यो तपाईँलाई। हजुर, अनि
हजुर,
साथीहरू धेरै न त्यति गाह्रो छ क्या साथीहरू यस्तोहरू बुझाउनु पनि।
त्यो टोपीको 1350 गरिदिन्छु।
1300 नगर्नु त बा।
टोटल 2000।
कल्यार यसो बिहा बटुलामा खुब चाहिन्छ यो त एकदम।
हजुर, एकदमै उयो।
बाबाको चाहिँ किनी पनि सकेँ म, अब हिँडेको। अब मेरो मोमो लगिदिने मम्मीलाई, त्यहाँदेखि चाहिँ अनि बाबाको के अरे ए मेरो अनि त्यो कानमा किन्नुपर्ने छ क्या त्यो नाम। त्यो टिलिक्क लगाइसकेँ साथीहरू, भन्नै सक्दिनँ म। खाजा पनि लिएर हिँडिसकेको, अब यहाँ भाडा हेर्न आएको क्या मम्मीले भनेर भनेर, आवश्यकता त त्यति छैन कि, त्यही पनि मेरो त टपहरू पनि किन्यौँ अनि अरू अरू पनि किन्यौँ। साथीहरू हामी खाना तताउने चायहरू
चार्ज लाग्यो बिराटको लागि।
अरू त त्यस्तो ट्राफिक जाम भएर होइन। मैले चाहिँ बाबा काम छ बाबाको, अनि त्यही भएर म चाहिँ अब डाइरेक्ट घर गएको। साथीहरू, हामी चाहिँ चटपटे खान आँटेको खाजा। आज चाहिँ घरमा तिनैजना छौँ नि त हामी। नभए अरू बेला त आमा छोरी मात्रै हुन्छौँ, आज बाबा पनि हुनुहुन्छ नि त। त्यही भएर दामी चटपटे बनाएर अब यसमा बन्दा छिन खान आँटेको साथीहरू। किम्ची अनि चिसो। चिसो चाहिँ मम्मीलाई फ्रिजमा हाल्नु नि भनेको, हाल्नु भएन रहेछ। अब यत्तिकै बस खान्छौँ अब। साथीहरू, अब खान आँटेको हामी। साथीहरू, हामी चाहिँ खाने अब। यसरी बन्दामा हालेर खानु दामी हुन्छ क्या यसरी चटपटे।
अचार बना, भात खाँदैछ।
फर्स्ट बाइट साथीहरू।
तपाईँ र म त्यही खानु।
ठुक्कै ठुलो बाबु हो। बाई साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग है? आज बाउ छोरीको बजार गएको भ्लग है, कस्तो लाग्यो भनिदिनु होला अनि लाइक सेयर कमेन्ट प्लिज गरिदिनु होला।